ओके, आजको लेसनमा रहेर चाहिँ हामी 16 मा रहेका छौँ र 16 मा रहेको छ छिप खुवागी। छिप खुवागी भनेको चाहिँ घर खोज्ने है त। अब छिप भन्ने बित्तिकै घर नै भइहाल्यो है, छिप भनेको घर नै भइहाल्यो। अनि थेक भनेको पनि घर नै हुन्छ, आवास हो। अनि छुथेक भन्यो पनि के त यो आवास नै हो, घर पनि हो। हजुरले यो बुझ्नु होला, छिप थेक अनि छुथेक भनेको एउटै हो, छिप थेक छुथेक भनेको एउटै हो, सिमिलर है त। अनि अब खुवादा भनेको चाहिँ खोज्नु, ओके, खुवादा भनेको चाहिँ खोज्नु। अनि यसको सिमिलर मिनिङ अर्को के हुन्छ ल भन्नु त? यसको सिमिलर मिनिङ हुन्छ अर्को छात्ता, ओके, छात्ता है त। छात्ता भनेको पनि खोज्नु हो। सो छिप अनि थेक छुथेक एउटै भयो, खुवादा र छात्ता भनेको के त खोज्नु है। ल अब त्यसपछि अर्को छ यहाँ चाहिँ खादा राधो। खाद राधो, खाद राधो भनेको चाहिँ के त जहाँ गए पनि, जहाँ भए पनि, ओके, यो चाहिँ के त जहाँ गए पनि खाद राधो। राधो इरादो भनेको ए पनि है, यो चाहिँ ग्रामर हो। सो अब खाद राधो, खाद राधो भनेको चाहिँ जहाँ गए पनि भन्ने भइहाल्यो। अनि खाक्कु भाक्यो, खाक्कु भाक्यो भन्यो भने चाहिँ के त सबै तहको चाहिँ विद्यालय है, सबै तहको विद्यालयलाई चाहिँ खाक्कु भाक्यो है, ओके। हाक्यो भनेको विद्यालय भइहाल्यो, खाक्कु भनेको सबै तहको भइहाल्यो, खाक्कु भाक्यो भनेको सबै तहको विद्यालय। अनि खाम्सो आधा भनेको चाहिँ कमी हुनु अथवा घट्नु, खाम्सो आधा, खाम्सो आधा भनेको चाहिँ कमी हुनु अथवा घट्नु। त्यसपछि नुल्दा भन्यो भने चाहिँ बढ्नु भन्ने हुन्छ है, बढ्नु उच्च हुनु नुल्दा। नोप्ता भनेको अझ उच्च हुनु हुन्छ। अब खाच्छुता भनेको चाहिँ तयार पार्नु हैन, रेडी हुनु, तयार पार्नु, खाच्छुता, खाच्छुता भनेको चाहिँ तयार पार्नु, रेडी हुनु। सो अब खाछुवा ज्य इत्ता, खाछुवा ज्य इत्ता भनेको चाहिँ तयार पारिएको हुनु अथवा तयार पार्दै हुनु हैन। खाछुवा ज्य इत्ता, खाछुवा ज्य इत्ता भनेको चाहिँ तयार पारिएको हुनु है। ल अब खजु फ्युल, खजु फ्युल भनेको चाहिँ के त बसोबासको अनुपात अथवा बसोबासको दर। खजु फ्युल, फ्युल भनेको चाहिँ खजु भनेको बसाइ हो, विशेष गरी खजु आधा भनेको चाहिँ बसाइ गर्नु हो हैन। सो फ्युल भनेको चाहिँ के त अनुपात क्या, त्यसको दर। ल अब खजु फ्युल भनेको चाहिँ बसोबासको दर है त। अनि खेयाक गोमुल हाता, खयाक गोमुल नेता भनेको चाहिँ के त यो चाहिँ सम्झौता रकम भुक्तानी गर्नु हो। खेयाक भनेको चाहिँ सम्झौता हो, गुम भनेको सुन अनि रकम पनि हुन्छ, गुम भनेको सुन अनि रकम पनि हुन्छ। नेता भनेको त तिर्नु भइहाल्यो, तिर्नु बुझाउनु हैन। सो अब के भयो यहाँ खेयाक गोमुल हाता, खेयाक गोमुल नेता भनेको चाहिँ के त सम्झौता रकम भुक्तानी गर्नु, खेयाक गोमुल नेता है त। खेयाक गोमुल हाता पनि हुन्छ। अनि त्यसपछि अर्को छ ख्यागी कुन्नादा भनेको चाहिँ यो सम्झौता अवधि सकिनु हो, सम्झौता अवधि सकिनु, ख्यागी कुन्नादा, ख्यागी कुन्नादा भनेको चाहिँ सम्झौता अवधि सकिनु। अनि खिया खादा भनेको चाहिँ सम्झौता गर्नु है, खिया खादा भनेको चाहिँ के रहेछ सम्झौता गर्नु, खिया खादा भनेको चाहिँ सम्झौता गर्नु। खोसीवन भनेको चाहिँ डेरा अथवा सानो त्यो भाडाको कोठा क्या है, खोसीवन, खोसीवन भनेको चाहिँ डेरा अथवा सानो भाडाको कोठा। अनि अर्को छ खोछुङ आफाथु, खोछुङ आफाथु भनेको चाहिँ धेरै तला भएको अग्लो भवन अपार्टमेन्ट है, धेरै तला भएको अग्लो भवन अपार्टमेन्टलाई चाहिँ खोछुङ आफाथु, खोछुङ आफाथु भनेको चाहिँ धेरै तला भएको अग्लो भवन अथवा अपार्टमेन्ट है त। अब खङ्गान भनेको ठाउँ नै भइहाल्यो, खङ्गान भनेको ठाउँ भयो। अर्को चाहिँ खोत भन्छ यसलाई, खोत भनेको पनि ठाउँ है त, खोत भनेको पनि ठाउँ। अनि छुसो भनेको अब विशेष गरी ठेगाना हुन्छ, यही रिलेटेड नै भयो, ठेगाना ठाउँ नै। ल खङ्गान भनेको ठाउँ, खोत भनेको ठाउँ, छुसो भनेको ठेगाना है। त्यसपछि अर्को छ खोङसा आधा भनेको चाहिँ निर्माण गर्नु, खोङसा आधा भनेको निर्माण गर्नु। अनि छित्ता पनि आउँछ है यसमा, छित्ता लाग्यो भने पनि निर्माण गर्नु अथवा बनाउनु भन्ने बुझिन्छ। अनि खोङसा आधा भनेको चाहिँ निर्माण गर्नु है, खोङसा आधा भनेको निर्माण गर्नु। अनि ख्वाल्यान, ख्वाल्यान भनेको चाहिँ के त सम्बन्धित, ख्वाल्यान भनेको के सम्बन्धित, ख्वाल्यान भनेको सम्बन्धित। ख्योथोङ, ख्योथोङ भनेको चाहिँ यातायात भइ नै हाल्यो, ख्योथोङ भनेको चाहिँ यातायात। अनि खुबी थोइदा, खुबी थोइदा भनेको चाहिँ उपलब्ध गराइनु, उपलब्ध गराइनु खुबी थोइदा। अनि यसको अर्को के मिनिङ हुन्छ ल भन्नु त छेगोङ हादा, छेगोङ हादा भनेको चाहिँ उपलब्ध गर्नु, छेगोङ हादा खुबी थोइदा उपलब्ध गराइनु, ओके। छेगोङ हादा र खुबी थोइदा सिमिलर नै भइहाल्यो। सो अब खुवादा, खुवादा भनेको खोज्नु पत्ता लगाउनु है त, खुवादा खोज्नु पत्ता लगाउनु, यसको छात्ता पनि मिल्छ। अनि खिसुक्सा भनेको चाहिँ छात्रावास अथवा होस्टेल भइ नै हाल्यो, खिसुक्सा भनेको चाहिँ छात्रावास अथवा होस्टेल। अनि केकुथादा भनेको चाहिँ क्लिन हुनु क्या, सफा हुनु हैन। केकुथादा भनेको चाहिँ एकदमै क्लिन हुनु, सफा हुनु, लाइक यसको अपोजिट मिनिङ चाहिँ थरप्ता है त, थरप्ता भनेको चाहिँ फोहोर हुनु, ओके।
थरप्ता भनेको फोहोर हुनु, अनि केकुथादा भनेको चाहिँ सफा हुनु, अनि व्यवस्थापन गर्नु भन्नु पर्यो भने चाहिँ छङ्नी आदा। ओके, छङ्नी आदा, छङ्नी आदा भनेको चाहिँ व्यवस्थापन गर्नु है त। ल, अब त्यसपछि अर्को छ कुन्नादा भनेको चाहिँ अन्त्य गर्नु अथवा समाप्त हुनु भइ नै हाल्यो। नाप्पुदा भनेको चाहिँ एकदमै नराम्रो हुनु, खराब हुनु है। नाप्पुदा भनेको चाहिँ खराब हुनु, नराम्रो हुनु भन्ने बुझिन्छ। सो अब त्यसपछि अर्को छ नाए होइमाङ। नाए होइमाङ भनेको चाहिँ मेरो आशा हैन, मेरो आशा, यो चाहिँ अलिकति अनौपचारिक भन्ने बुझिन्छ। नाए होइमाङ, होइमाङ भनेको आशा आकाङ्क्षा भन्ने बुझिने हो खास। अब ना भनेको म भइहाल्यो, ए भनेको को भइहाल्यो खास हैन। नाए भनेको चाहिँ मेरो, होइमाङ भनेको आशा भइहाल्यो, नाए होइमाङ भनेको चाहिँ के त मेरो आशा है त। ल, अब त्यसपछि नाच्चिमान भनेको चाहिँ कम भए पनि है त। नात्ता भनेको होचो हुनु, कम हुनु हो हैन। नात्ता भनेको चाहिँ होचो हुनु, कम हुनु हो। अब यसमा चाहिँ नाच्चिमान, ओके, यता पनि, जिमान भनेको चाहिँ यता पनि भन्ने लाग्छ। भिएसटी प्लस जिमान आयो भने चाहिँ यता पनि भन्ने लाग्छ, यो ग्रामर हो। सो त्यो भएर नाच्चिमान भन्यो भने चाहिँ के त कम भए तापनि है त, होचो भए तापनि हैन। सो अब त्यसपछि अर्को छ नल्ता भनेको चाहिँ एकदमै फराकिलो हुनु। नल्ता, नल्ता भनेको फराकिलो हुनु। यदि छोप्ता आयो भने चाहिँ फेरि साँगुरो हुनु हुन्छ है। लाइक यसको सिमिलर मिनिङ हो छोप्ता। छोप्ता भनेको साँगुरो, नल्ता भनेको फराकिलो। ओके, ल अब त्यसपछि अर्को छ थासेदे छुथेक। थासेदे छुथेक भनेको चाहिँ बहुपरिवार आवास अथवा सबै परिवार बस्ने ठाउँ, बस्ने घर भनौँ न। थासेदे छुथेक, थासेदे छुथेक भनेको बहुपरिवार आवास है त। अब त्यसपछि अर्को छ थान्दोक छुथेक। थान्दोक छुथेक भनेको चाहिँ एकल परिवार घर। ओके, एकल परिवार घर भनेको थान्दोक छुथेक। थान्दोक छुथेक भनेको के रहेछ अरे? एकल परिवार घर है। थानसेदे छुथेक भनेको बहुपरिवार हैन, थान्दोक छुथेक भनेको चाहिँ एकल परिवार। ओके, ल अब थेग्युमो, थेग्युमो भनेको चाहिँ ठुलो परिमाण क्या, ठुलो परिमाण है। थेग्युमो, थेग्युमो भनेको चाहिँ ठुलो परिमाण। थरप्ता भनेको चाहिँ फोहोर हुनु, अनि केकुथाता भनेको चाहिँ क्लिन हुनु, सफा हुनु, मैले भनिसकेँ। सो त्यसपछि अर्को छ थुल्ला भनेको चाहिँ होल्ड गर्नु, बोक्नु हैन, उचाल्नु पनि लाग्छ यसलाई, होल्ड गर्नु, बोक्नु, उचाल्नु। सो धेरै अर्थ लाग्छ थुल्दाको चाहिँ। मान्था भनेको चाहिँ धेरै हुनु है त, लाइक धेरै हुनु, मान्था भनेको चाहिँ एकदमै धेरै हुनु। अनि यसको सिमिलर मिनिङ भन्दा नि अपोजिट मिनिङ चाहिँ छक्ता भनेको थोरै हुनु है त, छक्ता भनेको थोरै, मान्था धेरै। अनि फान्देगा थोइदा भनेको चाहिँ ठ्याक्क उल्टो हुनु, विपरीत हुनु। फान्दे हाता र फान्देगा थोइदा भनेको एउटै हो, सो सिमिलर हो। फान्देगा थोइदा र फान्दे हाता भनेको चाहिँ एउटै हो। ओके, ल अब फान्देगा थोइदा भनेको चाहिँ उल्टो हुनु, अनि फाङ्गे छोप्ता भनेको चाहिँ कोठा साँगुरो हुनु। ओके, फाङ भनेको कोठा भइहाल्यो। सो छोप्ता भनेको चाहिँ साँगुरो हुनु, नल्ता भनेको फराकिलो हुनु, मैले अघि नै भनिसकेको थिएँ। सो फाङ्गे छोप्ता भन्यो भने चाहिँ कोठा के हुनु, साँगुरो हुनु है त। अनि त्यसपछि अर्को छ फोवान सिसुथेम। फोवान सिस्टम भनेको के त, यो चाहिँ सुरक्षा प्रणाली हो। अनि सुरक्षालाई आन्जन पनि भन्छ है, आन्जन पनि भन्छ। आन्जन फोवान, आन्जन फोवान भयो। सिसुथेम भनेको सिस्टम भइहाल्यो। फोवान सिसुथेम भनेको चाहिँ के त आन्जन सिस्टम जस्तै हो, जस्तै सुरक्षा प्रणाली हैन, त्यसमा चाहिँ हजुरले मिलाएर बुझ्नु होला। ओके, ल अब फोजोङ्गुम भनेको चाहिँ के त जमानत रकम है त, फोजोङ्गुम भनेको चाहिँ जमानत रकम भइ नै हाल्यो। अनि त्यसपछि अर्को छ फुदोङसाने खादा भनेको चाहिँ यो खास रियल इस्टेट भनिन्छ नि, यो जग्गाको कारोबार हो, घर जग्गा ब्रोकरको कार्यालय हो, जुन फुदोङसान भन्ने हुन्छ हैन। अब यो फुदोङसाने खाता भनेको चाहिँ त्यो घर जग्गा कारोबार गर्ने ठाउँमा चाहिँ जानु भन्ने बुझिन्छ है त। फुदोङसाने खाता भनेको चाहिँ रियल इस्टेटमा जानु अथवा घर जग्गा कारोबार गर्ने ठाउँमा जानु भन्ने हो। अनि फुजो खाता भनेको चाहिँ कम हुनु, लाइक यसको सिमिलर मिनिङ के होला भन्नु त, यसको सिमिलर मिनिङ भन्नु त के हो, मोजाराता भनेको चाहिँ कम हुनु। ओके, फुजो खाता भनेको चाहिँ कम हुनु, मोजाराता भनेको नि अपुग हुनु, अभाव हुनु, कम हुनु, सिमिलर मिनिङ है त। सो फुजो खाता र मोजाराता एउटै हो। अनि त्यसपछि फुजो खानजम, फुजो खानजम भनेको चाहिँ कमी कमजोरी है। फुजो खानजम भनेको चाहिँ के त कमी कमजोरी, फुजो खानजम भनेको कमी कमजोरी। अनि फुथाक भनेको अनुरोध भइहाल्यो। त्यसपछि यो छङ भनेको पनि अनुरोध। ओके, यो छङ र फुथाक भनेको सिमिलर हो। यो छङ हाता भन्यो भने अनुरोध हुन्छ, फुथाक हाता भन्यो भने चाहिँ अनुरोध हुन्छ। सो अनि अर्को छ फुलफ्यान हाता भनेको चाहिँ असहज हुनु है त, असहज हुनु। यसमा फुल हटाएर फ्यान हाता मात्र लेख्यौँ भने चाहिँ सजिलो हुनु, सहज हुनु। अनि यसको अर्को मिनिङ पनि छ, लाइक जस्तै फ्यल्ली हादा, फ्यल्ली हादा भनेको पनि के त सहज हुनु, सजिलो हुनु। ओके, फ्यान हादा फ्यल्ली हादा भनेको सहज हुनु।
सो अनि फुलफ्यान हादा अगाडि फुल मात्रै आयो भने चाहिँ के भयो, त्यसलाई चाहिँ वाक्यलाई नेगेटिभ बनाइदियो, असजिलो हुनु है त। ल अब फिल्ला भनेको चाहिँ भिल्ला अथवा घर नै भइहाल्यो। यो फिल्ला भनेको भिल्ला, सानो भिल्ला अनि घर भन्ने बुझिन्छ। र पारुगे नुल्ला भनेको चाहिँ द्रुत रूपमा एकदम छिटो बढ्नु हैन, छिटो तरिकाले हिँड्नु, छिटो तरिकाले चाहिँ बढ्नु, माथि हाईमा जानु भन्ने बुझिन्छ खास। पारुदा इरुदा भनेको चाहिँ के त, यिनीहरू छिटो हुनु हो। पारुदा अनि इरुदा यिनीहरू के हो, छिटो हुनु। ओके, पारुदा इरुदा छिटो हुनु। पारुगे नुल्ला भनेको चाहिँ के त, द्रुत रूपमा चाहिँ अब छिटो अगाडि बढ्नु हैन। सो त्यही नै हो। ल अब साल्दा भनेको चाहिँ बसोबास गर्नु, साल्दा भनेको बस्नु, बसोबास गर्नु हो। अनि यसमा चाहिँ लाइक खजु हादा पनि हुन्छ हैन, खजु हादा पनि हुन्छ। अनि भिजाको बसाइ गर्नु पर्यो भने चाहिँ छेर्यु हादा पनि हुन्छ है, छेर्यु हादा, छेर्यु हादा पनि हुन्छ हैन, यो भिजाको बसाइ गर्नु पर्यो भने चाहिँ। सो अब छेर्यु हादा अनि खजु हादा बसाइ गर्नु भइहाल्यो। अनि सेङन्या खादा, सेङन्या खादा भनेको चाहिँ हटाउनु अथवा लोप हुनु है त। सेङन्या खादा, सेङन्या खादा भनेको चाहिँ लोप हुनु, हटाउनु भइहाल्यो। त्यसपछि सिनो हादा भनेको चाहिँ प्राथमिकता दिनु। ओके, प्राथमिकता दिनु भनेको चाहिँ सिनो हादा, सिनो हादा भनेको चाहिँ प्राथमिकता दिनु। सोगे हादा भनेको चाहिँ परिचय भइहाल्यो। सोगे भनेको परिचय, छागी भनेको स्वयं आफू हैन, छागी सोगे भनेको आफ्नो परिचय। ओके, अनि छिकचप भन्यो भने चाहिँ प्रत्यक्ष आफै भन्ने बुझिन्छ। छिकचप यसको सिमिलर नै हुन्छ, रिलेटेड नै हो। सो सोगे भनेको परिचय भयो, छागी आफ्नो, छिकचप भनेको नि आफू स्वयं प्रत्यक्ष। अनि त्यसपछि छासिन, छासिन भन्यो भने पनि आफू स्वयं आफू है त। छासिन भन्यो भने नि स्वयं आफू। ओके, ल अब त्यसपछि अर्को छ सिकुरप्ता भनेको चाहिँ एकदमै हल्ला गर्नु हैन। सिकुरप्ता भनेको चाहिँ एकदम हल्ला गर्नु है त, एकदमै हल्ला गर्नु। अनि छोयोङ हादा भन्यो भने चाहिँ के त, फेरि शान्त हुनु क्या है, छोयोङ हादा। ओके, छोयोङ हादा भन्यो भने चाहिँ एकदमै शान्त हुनु। सो सिकुरप्ता भनेको हल्ला गर्नु एकदमै। अनि आमुगना, आमुगना भनेको जस्तो पनि अथवा जे पनि, जे पनि जस्तो पनि, आमुगना, आमुगना भनेको जे पनि अथवा जस्तो पनि। आफाथु भनेको चाहिँ अपार्टमेन्ट भइहाल्यो हैन, आफाथु भनेको अपार्टमेन्ट। आफाथु थान्जी भन्यो भने चाहिँ के त, यो चाहिँ अपार्टमेन्ट कम्प्लेक्स है त, केवल अपार्टमेन्ट मात्र, केवल अपार्टमेन्ट मात्र है त। आफाथु थान्जी, आफाथु थान्जी भनेको केवल अपार्टमेन्ट मात्र। अनु भनेको कुन अथवा कुनै पनि, अनु, अनु भनेको चाहिँ कुन अथवा कुनै पनि भइहाल्यो। यरबुन भनेको चाहिँ तपाईँहरू हैन, तपाईँहरू सबै है त। यरबुन भनेको चाहिँ विशेष गरी तपाईँहरू है त। अनि यल्लेप छुतेक, यल्लेप छुतेक भन्यो भने चाहिँ धेरै परिवारहरू जुन स्वतन्त्र रूपमा भएर चाहिँ बस्न सक्ने एउटा घर भनौँ न, यल्लेप छुतेक। ओके, यल्लेप छुतेक भनेको के रहेछ अरे, धेरै परिवारहरू स्वतन्त्र रूपमा भएर चाहिँ बस्न सक्ने एउटा आवास भन्ने हो। सो अब त्यसपछि अफिस उथेल भनेको चाहिँ अफिस भइहाल्यो, यो खास अफिस नै हो, अफिस टेल हैन, अफिस उथेल, अफिस उथेल भनेको अफिस टेल अथवा अफिस नै हो। सो त्यसपछि ओक्साङ छुछाजाङ भनेको चाहिँ के त, छतमा पार्किङ स्थान हो। ओक्साङ भनेको छत हो, अनि छुछाजाङ भनेको चाहिँ पार्किङ स्थल हो। अनि छिबोङ पनि भन्छ है छतलाई, सो छिबोङ पनि भन्छ। ओक्साङ छिबोङ छत भइहाल्यो, छुछाजाङ भनेको पार्किङ स्थल, सुङ्गाङजाङ पनि भन्छ। सो अब त्यसपछि अर्को छ ओम्ग्य छुदा, ओम्ग्य जुदा भनेको चाहिँ सारी दिनु है त। ओम्ग्य जुदा भनेको सारी दिनु, ओम्गिदा भनेको सार्नु ओसार्नु हैन, ओम्गिदा। अनि नारुदा है, नारुदा। अनि त्यसपछि उनबान हादा, उनबान हादा, उनबान हादा। ओके, ल नारुदा, ओम्गिदा, उनबान हादा सबै के हुन्, सार्नु ओसार्नु हो। सो ओम्ग्य जुदा भनेको चाहिँ सारिदिनु है त। अब त्यसपछि अर्को छ उन्दोङ सिसल, सिसल भनेको सेवा सुविधा हो, सिसल भनेको सेवा सुविधा, उन्दोङ भनेको खेल्ने भइहाल्यो, व्यायाम फिटनेस सुविधा, सेवा सुविधा हो। सो अब ओल्लुम भनेको चाहिँ एक कोठा, एउटा कोठा हो। ओल्लुम, ओल्लुम भन्यो भने चाहिँ एउटा कोठा हैन। सो अनि ओल्गुप भन्यो भने चाहिँ मासिक तलब है त। ओल्गुप भन्यो भने चाहिँ के त, मासिक तलब। अनि वल्से भन्यो भने चाहिँ मासिक भाडा, कोठा भाडा हैन। वल्से, वल्से भनेको चाहिँ मासिक भाडा भइ नै हाल्यो। वल्सेगा सादा भनेको चाहिँ के त मासिक भाडा चाहिँ एकदमै सस्तो हुनु। वल्सेगा सादा, वल्सेगा सादा भनेको मासिक भाडा चाहिँ के त सस्तो हुनु। अनि इएफिए, इएफिए भनेको चाहिँ यसको तुलनामा, इएफिए, फिए आधा भनेको चाहिँ तुलना गर्नु हैन। सो अब इएफिए भनेको चाहिँ यसको तुलनामा है। अनि इयु भनेको चाहिँ कारण भइहाल्यो है, इयु भनेको कारण भयो हैन। अनि सायु भनेको पनि कारण भयो। अनि साजङ भनेको त अवस्था हुन्छ। सो इयु अनि सायु भनेको चाहिँ के त कारण है त। ल अब त्यसपछि इछरम भनेको यो जस्तै अथवा यसरी, यो जस्तै अथवा यसरी इछरम। अनि छायन ह्वाङ्ग्यङ, छायन ह्वाङ्ग्यङ भनेको चाहिँ प्राकृतिक वातावरण, ह्वाङ्ग्यङ भनेको वातावरण भइ नै हाल्यो। सो छायन भनेको चाहिँ प्राकृतिक, ह्वाङ्ग्यङ भनेको वातावरण, प्राकृतिक वातावरण। अनि छङ्गी छा छुछाजाङ, छङ्गी छा छुछाजाङ भनेको चाहिँ के त विद्युतीय कारको चाहिँ पार्किङ स्थल क्या है त। छङ्गी भनेको बिजुली, छा भनेको गाडी भइहाल्यो हैन। अनि छुछाजाङ भनेको पार्किङ स्थल, छङ्गी छा छुछाजाङ भनेको चाहिँ के त विद्युतीय कारको चाहिँ पार्किङ स्थल भयो। सो त्यसपछि अर्को छ छनमाङ भनेको चाहिँ दृश्य, विचार, अपेक्षा हैन। छनमाङ भनेको चाहिँ दृश्य, विचार अनि अपेक्षा। ल त्यसपछि अर्को छ छनमाङी आन्छोथा। ओके, छनमाङी आन्छोथा भनेको चाहिँ दृश्य राम्रो नहुनु, अपेक्षा चाहिँ ठिक नहुनु हो। छनमाङी आन्छोथा भनेको चाहिँ दृश्य राम्रो नहुनु अथवा अपेक्षा चाहिँ ठिक नहुनु। अनि त्यसपछि अर्को छ छनमाङी छोथा भनेको चाहिँ राम्रो दृश्य हुनु, अपेक्षा पनि के हुनु, ठिक हुनु, राम्रो हुनु। छनमाङी छोथा भनेको चाहिँ दृश्य पनि राम्रो हुनु र अपेक्षा पनि ठिक हुनु। अनि त्यसपछि छनवन छुथेक भनेको चाहिँ ग्रामीण घर है त, ग्रामीण घर, छनवन छुथेक, छनवन छुथेक भनेको ग्रामीण घर। छन्छे भनेको चाहिँ सम्पूर्ण, छन्छे, छन्छे अनि था भनेको नि सबै हैन, छन्छे, छन्छे भनेको सम्पूर्ण। अनि छलबानी, छलबानी नम्दा भनेको चाहिँ आधा भन्दा बढी हुनु, छलबान भनेको आधा। ओके, अनि अब तपाईँले अलिकति झुकिन सक्नुहुन्छ, हुन त अलिकति चेन्जेस नै छ। छलगुन भन्यो भने चाहिँ रड हुन्छ है, छलगुन भन्यो भने चाहिँ रड हुन्छ। अनि छलबान भन्यो भने चाहिँ आधा हुन्छ। फान भन्यो भने पनि आधाभन्दा बढी भनेको छलबान, फान भनेको चाहिँ आधा। ओके, ल अब छलबानी नम्दा भनेको चाहिँ आधाभन्दा बढी हुनु है त। ल अब त्यसपछि अर्को छ छलमुन साराम, छलमुन साराम भनेको चाहिँ के त युवा व्यक्ति, छलमुन साराम भनेको चाहिँ युवा व्यक्ति भइहाल्यो। अनि छमजम, छमजम भनेको झन्झन बढ्दो रूपमा, छमजम, छन्जन, छमजम भनेको झन्झन बढ्दो रूपमा। अनि छोकुम सिक, छोकुम सिक भनेको अलिअलि गरेर बिस्तारै गरी हैन, छोकुम भनेको अलिकति हो, सिक यो चाहिँ बिस्तारै नै बुझियो। छोकुम सिक भनेको चाहिँ के त अलिअलि गरी बिस्तारै भइहाल्यो। अनि छोयोङ आधा भनेको चाहिँ शान्त हुनु, सिकुरप्त हल्ला गर्नु, यो मैले भनिसकेँ। छोयोङ हान छुथेक भनेको चाहिँ शान्त आवास अथवा शान्त टाइपको चाहिँ घर भन्ने बुझिन्छ। सो छोप्ता भनेको साँगुरो भइ नै हाल्यो, यो अगाडि नै आइसकेको छ। छोथा भनेको चाहिँ राम्रो हुनु हैन, छोथा भनेको राम्रो हुनु है। अनि नापुता भनेको चाहिँ खराब हुनु। सो अनि छोउन थोसी खुन्ग्यो, खुङ्ग्यो है, छोउन थोसी खुङ्ग्यो भनेको चाहिँ राम्रो सहरको उपनगर, राम्रो सहरको उपनगर। छोउन थोसी खुङ्ग्यो, छोउन थोसी खुङ्ग्यो भनेको राम्रो सहरको उपनगर। अनि छुक याङथे, छुक याङथे भनेको चाहिँ आवासको प्रकार है त। छुक याङथे भनेको चाहिँ के रहेछ, आवासको प्रकार। ओके, छुक याङथे। ल अब त्यसपछि छुक वाङ्ग्याङ, छुक वाङ्ग्याङ भनेको चाहिँ आवासीय वातावरण भइहाल्यो। छुक वाङ्ग्याङ, छुक वाङ्ग्याङ भनेको आवासीय वातावरण। अनि छुमिन भनेको चाहिँ बासिन्दा अथवा नागरिक, छुमिन, छुमिन भनेको चाहिँ बासिन्दा अथवा नागरिक। छुथेक भनेको घर नै भइहाल्यो, थेक छुथेक सिप एउटै हो। अनि त्यसपछि छुरजुल्दा, छुरजुल्दा भन्यो भने चाहिँ के त घट्दै जानु क्या हैन, छुरदुल्दा है, सरी छुरजुल्दा भन्ने मैले। अनि यसको चाहिँ छुल्दा भनेको घट्नुहुन्छ हैन, योबाट चाहिँ आएको है त। छुरदुल्दा भनेको चाहिँ घट्दै जानु। सो त्यसपछि अर्को छ छुङसिमुरो भनेको चाहिँ केन्द्रित है त। छुङसिमुरो भनेको चाहिँ केन्द्रित हुनु है, छुङसिमुरो केन्द्रित भइहाल्यो। छुङ्गा आधा भनेको चाहिँ एकदमै वृद्धि हुनु हैन, बढ्नु, वृद्धि हुनु, बढ्नु, छुङ्गा आधा। अनि त्यसपछि छिसाङ छुछाजाङ, छिसाङ छुछाजाङ भनेको चाहिँ जमिनको सतहको पार्किङ स्थान। छिसाङ छुछाजाङ, छिसाङ छुछाजाङ भनेको जमिनको सतह पार्किङ स्थान है त। अनि त्यसपछि छिया छुछाजाङ भनेको चाहिँ के त अन्डरग्राउन्ड हो।
अन्डरग्राउन्डको चाहिँ पार्किङ हो मेन गरी। छिया छुछाचाङ भनेको चाहिँ अन्डरग्राउन्डको पार्किङ भनेर बुझ्दा भइहाल्यो है त। अब छिप खुवागी भनेको यो घर खोज्दै अब घर खोज्ने भइहाल्यो। छिबुल आराबोता भनेको चाहिँ घरको बारेमा जानकारी लिनु अथवा जानकारी पाउनु। छिबुल आराबोता भनेको चाहिँ घरको बारेमा जानकारी लिनु है त। अब छित्ता भनेको चाहिँ निर्माण गर्नु, छित्ता भनेको चाहिँ निर्माण गर्नु अथवा बनाउनु हैन। अनि छाछियादा, छाजियादा भनेको चाहिँ ओगट्नु, छाजियादा, छाजियादा भनेको चाहिँ ओगट्नु, छाजियादा। अनि छोइगुन नोन्याङचुङ, छोइगुन नोन्याङचुङ भनेको चाहिँ हालैको वृद्ध व्यक्ति हैन, हालैको वृद्ध व्यक्ति छोइगुन नोन्याछुङ, नोन्याछुङ, नोन्यानछुङ, नोन्यानछुङ, छोइगुन नोन्यानछुङ भनेको चाहिँ हालैको वृद्ध व्यक्ति है त। अनि थुकप्यरी भनेको चाहिँ विशेष गरी, थुकप्यरी, थुकप्यरी भनेको चाहिँ विशेष गरी। फ्यल्ले आधा भनेको चाहिँ सहज हुनु हैन, फ्यन आधा भनेको पनि सहज हुनु, मैले माथि भनिसकेको छु। सो फ्यानेसिसल भनेको चाहिँ सहज सेवा सुविधाहरू हो, फ्यानेसिसल भनेको चाहिँ सहज सेवा सुविधाहरू। फ्यन आधा भनेको चाहिँ आरामदायी हुनु, सजिलो हुनु हैन। अब फोफ्यन आधा भनेको चाहिँ व्यक्त गर्नु, अभिव्यक्त गर्नु भन्ने बुझिन्छ फोफ्यन आधा है त। फोफ्यन आधा भनेको चाहिँ व्यक्त गर्नु। सो अब फिल्सु छगिन खाजन छेफुम, फिल्सु छगिन खाजन छेफुम भनेको चाहिँ के त आफूलाई आवश्यक जुन घरायसी सामान र विद्युतीय सामानहरू, खाजन छेफुम भनेको चाहिँ के त घरायसी विद्युतीय सामानहरू हो। सो फिल्सु छगिन खाजन छेफुम भन्यो भने चाहिँ आवश्यक घरायसी विद्युतीय सामानहरू है त। होन्जा साल्दा भनेको चाहिँ एक्लै बस्नु, होन्जा भनेको एक्लै, साल्दा भनेको बसोबास गर्नु, अनि होन्जा साल्दा भनेको चाहिँ एक्लै बस्नु है त। ल अब होइमाङ भनेको चाहिँ आशा भइहाल्यो। अनि then तपाईँलाई यस्तो सिलमाङ भनेर आयो भने चाहिँ निराशा, ओके। होइमाङ भनेको आशा, सिलमाङ भनेको चाहिँ निराशा है त। ल सो साथीहरू, आजको भिडियोमा चाहिँ मैले लेसन 16 को जति पनि मिनिङहरू थियो त्यसको बारेमा चाहिँ हजुरलाई राम्रोसँग बुझाउने कोसिस गरेँ। आशा छ भिडियो पक्कै पनि हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो भने चाहिँ पक्कै पनि भिडियो एउटा लाइक चाहिँ बन्छ है त यो भिडियोलाई। र तपाईँले जति पनि भिडियोलाई लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्यही अनुसारको हामीलाई पनि एउटा मोटिभेट हुन्छ हामीले भिडियो बनाउनको लागि हैन। अनि च्यानललाई फटाफट सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। र जति सक्दो धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो पनि सेयर गरिदिनु होला हैन। कतिपय साथीहरू जुन चाहिँ कन्सल्टेन्सी जान नसक्ने अवस्थाको पनि हुनुहुन्छ, कतिपय चाहिँ पढ्न नसक्ने अवस्थाको हुनुहुन्छ, आफ्नो ब्याकग्राउन्ड त्यस्तै भएको कारणले पढ्न चाहने तर आफूले इफोर्ट गर्न नसकेको धेरै साथीहरू हुनुहुन्छ। सो त्यो भएर उहाँलाई चाहिँ एकदमै राम्रो तरिकाले उहाँलाई मजाले यो भिडियोहरू सेयर गरिदिनु होला हैन। सो मेरोमा यो मात्र नभएर मैले 1 to 15 सम्मको सबै लेसनको लेसन वाइज मिनिङहरू पनि ल्याएको छु। सबै कुराहरू मैले अहिले नयाँ जति पनि चलिरहेको छ नयाँ बुकहरूको रिलेटेड नै ल्याएको छु। सो त्यो भएर राम्रोसँग पढ्नु होला, आफूले पनि मजाले नोट गरेर मजाले पढ्नु होला, राम्रोसँग अध्ययन गर्नु होला। Then अरू साथीहरूलाई पनि मजाले सेयर गरिदिनु होला। सो त्यति नै भन्न चाहन्छु। भिडियो इन्फर्मेटिभ भयो भने मात्रै है त मजाले लाइक पनि गर्नु होला। अनि कुनै त्यस्तो क्वारी छ अझै पनि नबुझेको कुराहरू केही छ भने कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। सो आजको लागि यति नै। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दैछु। अहिलेको लागि टाटा।